अब समाचार विस्तारमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र धाँधली रहित वातावरणमा सम्पन्न गर्न सरकारले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित आइकन अवार्ड समारोहमा बोल्दै भण्डारीले भ्रष्टाचारको अन्त्य र सुशासनको माग राख्दै भएको जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको अवस्थामा निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न सरकारले विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। राजनीतिक दल, नागरिक समाज र सरोकारवाला सबैले निर्वाचन सफल बनाउन भूमिका खेल्नुपर्ने उहाँले बताउनुभयो। उहाँले निष्पक्ष निर्वाचनले सबै नागरिकको भावनालाई प्रतिबिम्बित गर्ने धारणा राख्नुभयो। त्यस्तै भण्डारीले राज्यका विभिन्न तहमा पुगेर महिलाहरूले जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गरेको धेरै उदाहरण रहेकाले महिलाहरूको प्रतिनिधित्वलाई विशेष ख्याल राख्नुपर्नेमा जोड दिनुभयो।
निवारणको माग राखी गरेको आन्दोलनपछि मुलुक आज नयाँ राजनीतिक परिवेशमा प्रवेश गरेको छ। अन्तरिम सरकार गठन भइकन नयाँ जनादेशका लागि आगामी फागुन 21 गते आम निर्वाचन गर्ने कार्यतालिका समेत सार्वजनिक भइसकेको छ।
कार्यक्रममा विभिन्न स्थानीय तहका महिला जनप्रतिनिधिहरूलाई सम्मानका साथै अवार्ड वितरण गरिएको थियो। सरकारले यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन गर्न जाँचबुझ आयोग गठन गरेको छ। मंगलबार सिंहदरबारमा मंसिर 22 गते बसेको मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले यातायात क्षेत्र सम्बन्धी सर्वोच्च अदालतका आदेशहरू कार्यान्वयन गर्न दीपक सुवेदीको अध्यक्षतामा जाँचबुझ आयोग गठन गर्ने निर्णय भएको जानकारी दिनुभयो। जाँचबुझ आयोगको सदस्यमा शरद भण्डारी, शरद अधिकारी र योगेन्द्रनाथ कर्माचार्य रहनु भएको छ। त्यसैगरी कोलम्बो प्लानको 9औं महाधिवेशन पदमा कृषि मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माको उम्मेद्वारी मनोनयन गर्न स्वीकृति दिने, नेपाल र मोरिसस बीच सम्पन्न दोहोरो कर मुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौता अन्त्य गर्ने र सिंचाई व्यवस्थापन कम्पनी लिमिटेड स्थापना गर्न ऊर्जा मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको प्रवक्ता खरेलले बताउनुभयो।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माको उम्मेदवारी मनोनयन गर्न स्वीकृति दिने निर्णय भएको छ। नेपाल र मौरिसस बीच सम्पन्न दोहोरो कर मुक्ति तथा वित्तीय छल निरोध सम्बन्धी सम्झौता अन्त्य गर्ने निर्णय भएको छ। सिंचाई व्यवस्थापन कम्पनी लिमिटेडको संस्थापना गर्न ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ। 4. नेपाल न्याय सेवा न्याय समूहका 4 जना सहसचिवहरूको सरुवा गर्ने निर्णय भएको छ।
मन्त्री परिषदले सन् 1973मा फिलिपिन्सको मनिलामा आयोजना भएको पहिलो एसियाली एथलेटिक्स च्याम्पियनसिपमा कांस्य पदक हासिल गरी नेपाललाई पहिलो अन्तर्राष्ट्रिय पदक दिलाउने पूर्व म्याराथन धावक एवं ओलम्पियन जितबहादुर केसीलाई सम्मान स्वरूप नगद 25 लाख रुपियाँ प्रदान गर्ने निर्णय समेत गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले ठेक्का अनुसार काम नहुँदा विकास निर्माणमा समस्या देखिएकाले रुग्ण ठेक्काहरू तोड्नुपर्ने बताउनु भएको छ। नेपाल पूर्वाधार पत्रकार समाजले मंगलबार ललितपुरमा आयोजना गरेको कार्यक्रममा मन्त्री घिसिङले विकास निर्माणसँग सम्बन्धित ठेक्का प्रणालीको उचित व्यवस्थापन नहुँदा देशको विभिन्न क्षेत्रमा असर परेकाले रुग्ण ठेक्काहरू तोड्नुपर्ने बताउनु भएको छ। मन्त्री घिसिङले सरकारी ठेक्का लिएर समयमा काम नगर्दा देश र जनतालाई नै घाटा पुगेको उल्लेख गर्नुभयो। उहाँले ठेकेदार कम्पनीका तर्फबाट रुग्ण भएका ठेक्का कारबाही गर्दै तोड्ने गरिएको भन्दै कर्मचारीको कारण रुग्ण भएको ठेक्कामा समेत छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिनुभयो। प्रतिशोध साधेर ठेक्का तोड्ने सरकारको कुनै नियत नरहेको उल्लेख गर्दै मन्त्री घिसिङले गलत काम गर्नेलाई कारबाही र राम्रा काम गर्नेलाई पुरस्कृत गरिने जिकिर गर्नुभयो।
प्रोजेक्टहरू पनि बन्दैन, यसले ठुलो नेगेटिभ इम्प्याक्ट ल्याउँछ भनेर अब नबन्ने ठेक्काहरू तोड्नुपर्छ। अघि एउटा कुरा गर्नुभयो, हाम्रा साथीहरूले हाम्रो कारणले काम प्रोजेक्ट बनेको छैन, प्रोजेक्ट हाम्रै कारणले बनेको छैन, साइट दिन सकेका छैन, साइट दिनै सकेका छैन, न जग्गा दिन सकेका छ न घर बताउन सकेका छ। अब त्यो त इन्सल्भेन्सी भयो, सल्भ नै नहुने कुरा भयो। अब त्यसलाई चाहिँ झुन्ड्याएर राखेर 5 वर्ष, 6 वर्ष, 10 वर्षसम्म ठेक्का क्लोज नगर्ने।
मन्त्री घिसिङले सरकारी बजेट खर्च गर्नका लागि अर्थ मन्त्रालय लगायतका अन्य मन्त्रालयहरूमा धेरै समस्या रहेको बताउनु भएको छ। उहाँले आफूले 3वटा मन्त्रालयको जिम्मेवारी लिइरहँदा कर्मचारीलाई अनावश्यक दबाव नदिएको तर नतिजा आउनुपर्नेमा जोड दिएको उल्लेख गर्नुभयो। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले पार्टीलाई सशक्त रूपमा अघि बढाउन नेतृत्व परिवर्तन अपरिहार्य भएको बताउनु भएको छ। एमाले महाधिवेशनको सन्दर्भमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उपाध्यक्ष शाक्यले पार्टीको वर्तमान नेतृत्वका कारण कम्युनिस्ट आन्दोलनका साथै पार्टीको विचार कमजोर हुँदै गएको भन्दै अब पार्टीलाई सशक्त रूपमा अघि बढाउन नेतृत्व परिवर्तन आवश्यक रहेको बताउनु भएको हो। नेतृत्वमा बसेकाले आफ्नो व्यवहार र शैलीमा रूपान्तरण गर्नुपर्नेमा अहिलेसम्म त्यस्तो अनुभव गर्न नपाएको उहाँले बताउनुभयो। उहाँले अहिलेको नेतृत्वसँग परिवर्तनको सोच नै नभएकाले मुलुकलाई समृद्धिको बाटोतर्फ अघि लैजान नसक्ने भएकाले महाधिवेशन मार्फत ईश्वर पोखरेलको नेतृत्वमा पार्टीलाई विधि सम्मत ढंगले अघि बढाउनु पर्ने धारणा राख्नुभयो। विचारका हिसाबले, व्यवहारिक हिसाबले अब ईश्वर पोखरेललाई नै अघि सार्नुको विकल्प नभएको उहाँको भनाइ छ। त्यस्तै शाक्यले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमाथि केपी ओलीले गरेको टिप्पणी आपत्तिजनक भएको बताउनुभयो। एउटा पूर्व राष्ट्रपतिलाई धामी झाँक्री भन्दै अपमान गरेको भन्दै उहाँले महिलालाई सम्मान गर्न नसक्ने नेतृत्व पार्टीलाई आवश्यक नरहेको जिकिर गर्नुभयो।
यो नेतृत्वले सक्दैन, यो नेतृत्वलाई गर्नै हुँदैन, तर गर्नुहुन्छ। कसले गर्नुहुन्छ? केपी कमरेडले गर्नुहुन्छ, केपी ओलीले गर्नुहुन्छ। किन उहाँमा सोचै छैन, महिलाप्रति हेर्ने दृष्टिकोणै छैन, महिलालाई अपमान गरेको गरै छ। यो सबै तमाम कुराहरू भनिराख्नु परेन। त्यसो भएको हुनाले अहिले आधाभन्दा बढी जनसङ्ख्याको हिस्सा महिलाले ओगटिराखेको अवस्थामा महिला हिंसा विरुद्धको यत्रो चाहिँ नि 16 दिने अभियान मात्रै होइन, निरन्तर आवाज उठिराखेको बेलामा।
त्यस्तै एमाले नेत्रीहरू बिन्दा पाण्डे, उषा किरण तिम्सिना, शर्मिला कार्की लगायतले पार्टीमा सम्मानजनक रूपमा नेतृत्व हस्तान्तरण हुनुपर्ने भन्दै सहमति नभए लोकतान्त्रिक पद्धति अनुसार नेतृत्व चयन गर्नुपर्ने जनाएका थिए। साथै उनीहरूले महाधिवेशनका लागि प्रतिनिधि चयन भइसकेको अवस्थामा विधान संशोधन हुनै नसक्ने समेत धारणा राखेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जेनजी आन्दोलनको 2 दिन नबित्दै मुलुकमा फेरि अर्को प्रतिगमन भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा पार्टीले आयोजना गरेको जनप्रदर्शन र सभालाई सम्बोधन गर्दै लिङ्गदेनले जेनजी आन्दोलनको म्यान्डेट विपरीत गएर पुरानै व्यवस्था र प्रणालीमा निर्वाचनको मिति तोकेर आन्दोलनको 2 दिन नबित्दै मुलुकमा फेरि अर्को प्रतिगमन भएको बताउनु भएको हो। नयाँ निर्वाचन प्रणाली र शासकीय प्रणालीका साथै संवैधानिक अंगको नियुक्ति प्रक्रिया लगायत जेनजी आन्दोलनका मागलाई सम्बोधन नगरेसम्म व्यक्ति परिवर्तन भए पनि मुलुकलाई अघि बढाउन नसकिने उहाँले बताउनुभयो। अध्यक्ष लिङ्गदेनले अहिलेको व्यवस्था अन्तर्गत निर्वाचन गराउनु भनेको समस्याको समाधान नभएको जिकिर गर्नुभयो। उहाँले मुलुकलाई अहिलेको अवस्थाबाट निकास दिनका लागि राजा, राजनीतिक दल र जेनजी पुस्ता सहितको सर्वपक्षीय सम्मेलन आयोजना गर्न आग्रह गर्नुभयो। देशले योभन्दा ठूलो द्वन्द्व बेहोर्न नसक्ने भन्दै लिङ्गदेनले सबै प्रकारका आग्रह, पूर्वाग्रह र अहंकार त्यागेर नवीनतम सम्झौता हुनुपर्नेमा जोड दिनुभयो।
केही कुराहरू सुनिश्चित गरेर मात्रै जानुपर्छ। निर्वाचन प्रणालीको बारेमा, राज्य संरचनाको बारेमा, शासकीय प्रणालीको बारेमा, यो देशको संवैधानिक अङ्गहरूमा नियुक्ति प्रणालीको बारेमा टुङ्गो लगाएर मात्रै अगाडि जानुपर्छ।
जेनजी आन्दोलनको मागलाई सम्बोधन गरेर मात्रै निर्वाचनमा जानुपर्छ भनेर हामीले भन्यौँ। तर दुई दिन नबित्दै प्रतिगमन भयो।
उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राजा रहने व्यवस्था गरेर जानुको विकल्प नरहेको दावी गर्नुभयो। सबै कुरा मिलाएर जान सके 5 वर्षभित्र देशमा आमूल परिवर्तन हुने उहाँले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जाजरकोटको शिवालय गाउँपालिका 1 को चुली डडमेला सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीमाथि रकम हिनामिनाको आरोपमा विशेष अदालत काठमाडौँमा आरोप पत्र दर्ता गरेको छ। आयोगका अनुसार समूहका तत्कालीन अध्यक्ष अमृति दमाई, सचिव रामकुमारी राणा, कोषाध्यक्ष धनसरी राणा र दर्तावाल लेखा परीक्षक भोजराज शर्मा पाण्डेले विभिन्न शीर्षकमा आपसी मिलेमतोमा बदनियतपूर्वक रकम दुरुपयोग गरेको प्रमाणित भएपछि उनीहरू विरुद्ध भ्रष्टाचार निवारण ऐन अनुसार कारबाहीको माग सहित मुद्दा दायर गरिएको हो। अनुसन्धानका क्रममा 2072-73 र 73-74 का वर्षमा लेखा परीक्षण खर्चका नाममा 1,40,000 रुपैयाँ निकासा गरिएकोमा वास्तविक खर्च 10,000 रुपैयाँ मात्र भएको पाइएको छ। बाँकी 1,30,000 रुपैयाँ व्यक्तिगत हितमा खर्च गरिएको ठहरिएको छ। त्यसैगरी 2074 साल पुस 14 को समूह बैठकका निर्णय अनुसार 4,73,373 रुपैयाँ खर्च गरेको दावी गरे पनि आयोगबाट खटिएको टोलीले स्थलगत अनुगमन गर्दा सो अनुसारको काम नै नभएको प्रमाणित भएको छ। वन हेरालु, सापटी फिर्ता, कर चुक्ता, पान नम्बर, अग्नि नियन्त्रण लगायत शीर्षकमा नक्कली बिल भौचर तयार गरी रकम हिनामिना गरिएको आयोगले जनाएको छ। अग्नि नियन्त्रणका नाममा 95 जनाको नाम दर्ता गरी 52 जनालाई 2,37,500 रुपैयाँ वितरण गरिएको देखाइएको पनि वास्तविक रूपमा काम निशुल्क गरिएको पुष्टि भएको आयोगको भनाइ छ। सरकारले उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 620 रुपैयाँ निर्धारण गरेको छ। यसअघि प्रति क्विन्टल 585 रुपैयाँ रहेको मूल्यमा सरकारले 35 रुपैयाँ बढाएको हो। सरकारका प्रवक्ता तथा संचार मन्त्री जगदीश खरेलले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै उखु किसानलाई प्रदान हुँदै आएको प्रति क्विन्टल 70 रुपैयाँ अनुदान पहिलेकै अवस्थामा कायम राख्ने निर्णय गरिएको जानकारी दिनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले उखुको लागत संरचना अध्ययन गरी प्रति क्विन्टल लागत मूल्य 437 रुपैयाँ, ढुवानी 81 रुपैयाँ र किसानको नाफा 102 रुपैयाँ गणना गरी न्यूनतम समर्थन मूल्य 620 रुपैयाँ निर्धारण गर्न मंसिर 17 गते मन्त्री परिषदमा सिफारिस गरेको थियो। गएको वर्षको अन्तिमतिर सरकारले स्रोत अभाव देखाउँदै किसानलाई दिँदै आएको 70 रुपैयाँ मध्ये 35 रुपैयाँ अनुदान कटौती गरेको थियो। सरकारको यो निर्णयप्रति किसानहरूले विरोध गर्दै पुरानै 70 रुपैयाँ अनुदान उपलब्ध गराउनु पर्ने माग गर्दै आएका थिए। यसपटक सरकारले किसानको माग सम्बोधन गर्दै पुरानै अनुदान रकमलाई निरन्तरता दिएको हो। सरकारले किसानलाई उपलब्ध गराउने अनुदान रकम सिधै किसानको बैंक खातामा राख्ने गरिएको छ। सर्वोच्च अदालतले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई जल तथा ऊर्जा आयोगको ऊर्जा विशेषज्ञमा सरुवा गर्ने सरकारको निर्णय बदर गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू नहकुल सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले ऊर्जा आयोगको विशेषज्ञको रूपमा सरुवा गर्ने निर्णय बदर गरेको हो। सर्वोच्चको आदेशसँगै शाक्य प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः स्थापित हुने भएका छन्। सर्वोच्च अदालतले विभागीय मन्त्रीको प्रस्ताव नै प्रतिशोधपूर्ण रहेको आदेशमा उल्लेख गरेको छ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई सो पदबाट हटाउनु पर्दा नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक या महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनियमावली 2061 वा निजसँग गरिएको कार्य सम्पादन सम्झौतामा उल्लेखित प्रक्रिया र आधारमा हटाउन सकिनेमा सो बमोजिमको कुनै पनि प्रक्रिया अवलम्बन नगरी उक्त पदबाट हटाएको देखिँदा निजलाई सो पदबाट हटाउने विपक्षी विभागीय मन्त्रीको प्रस्ताव नै पूर्वाग्रह र प्रतिशोधपूर्ण देखिन आएको अदालतको ठहर छ। आदेशको पूर्णपाठ तयार गर्न समय लाग्ने भएकाले संक्षिप्त आदेश जारी गरिएको सर्वोच्च अदालतले जनाएको छ।
जेनजी आन्दोलनका क्रममा सिन्धुलीका सरकारी कार्यालयहरूमा तोडफोड र आगजनी गर्ने मध्ये 15 जनालाई प्रहरीले पक्राउ गरेको छ। गत भाद्र 23 र 24 गते देशैभरि भएको जेनजी आन्दोलनका क्रममा सिन्धुलीमा पनि झण्डै एक दर्जन सरकारी कार्यालयमा तोडफोड र आगजनी गरिएको थियो। उक्त विध्वंसमा संलग्न मध्ये हालसम्म 15 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पक्राउ पर्नेहरूमा कमलामाई नगरपालिका 8 का वर्ष 20 का सुजन शाह, सोही ठाउँका वर्ष 36 का रत्नबहादुर श्रेष्ठ, कमलामाई नगरपालिका 5 का वर्ष 47 का फौद थापा मगर, तीनपाटन गाउँपालिका 4 का वर्ष 30 का सुजन गौतम, रामनगर गाउँपालिका 6 सर्लाहीका वर्ष 25 का पप्पू कुमार शाह, कमलामाई नगरपालिका 5 सिन्धुलीका वर्ष 27 का रबन चौधरी, कमलामाई नगरपालिका 12 का वर्ष 31 का क्षितिज श्रेष्ठ रहेका छन्। यस्तै कमलामाई नगरपालिका 4 का वर्ष 24 का सबिन लामा, गौशाला नगरपालिका 2 महोत्तरीका राजु महरा, भारत देश सीतामढी जिल्ला घर भई हाल कमलामाई नगरपालिका 6 धुरा बजार बस्ने वर्ष 22 का देवनन्दन शाह, कमलामाई नगरपालिका 12 का वर्ष 23 का डोरबहादुर सार्की, तीनपाटन गाउँपालिका 11 का वर्ष 25 का होमबहादुर लुङ्गेली, कमलामाई नगरपालिका 8 का 34 वर्षका ओमबहादुर खत्री, मरिण गाउँपालिका 7 घर भई हाल कमलामाई नगरपालिका 4 धुरा बजार बस्ने वर्ष 30 का कमल पाखरिन र बर्दिवास नगरपालिका 14 महोत्तरीका 35 वर्षीय हरिचन सोनार छन्। दक्षिणी रसुवाको खालचेत क्षेत्रमा जंगली भालुको आक्रमणबाट दुईजना गम्भीर घाइते भएका छन्। भालुको आक्रमणबाट घाइते हुनेमा नौकुण्ड गाउँपालिका 5 खालचेतका 65 वर्षीय मानबहादुर तामाङ र कालिका गाउँपालिका 5 डी गाउँका 50 वर्षीय शिवप्रसाद गजुरेल रहेको प्रहरीले बताएको छ। उनीहरूलाई सोमबार बिहान भालुले आक्रमण गरेको स्थानीय रामप्रसाद पौडेलले जानकारी दिनुभयो। निजी जमिनमा घाँस काटिरहेको अवस्थामा लाङटाङ राष्ट्रिय निकुञ्जको जंगलबाट निस्केको भालुले आक्रमण गरेको स्थानीय बासिन्दाले बताएका छन्। भालुले आक्रमण गरेपछि स्थानीय स्तरमा प्राथमिक उपचार पश्चात थप उपचारका लागि घाइतेलाई काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। राजविराज नगरपालिका 11 झलहीमा सोमबार दिउँसो भएको आगलागी नेपाली सेनाको सहयोगमा नियन्त्रणमा आएको छ। दीपक यादवको घर नजिक रहेको बासज्याङ क्षेत्रमा जलनशील औषध सेवन गरी फालेको चुरोटको ठुटोबाट आगो भड्किएको स्थानीयवासीले बताएका छन्। परालको कुन्यौ र झाडी खाली झुपडीमा एकाएक आगो फैलिँदा स्थानीयले राजविराज 5 स्थित नेपाली सेना श्री बरखगणलाई तुरुन्तै जानकारी गराएका थिए। जानकारी प्राप्त लगत्तै उपसेनानी कुलबहादुर महतको कमाण्डमा 116 नफरी सहितको दमकल टोली घटनास्थलतर्फ खटिएको स्थानीयले जनाएका छन्। स्थानीयवासीको सहयोगमा करिब आधा घण्टामै आगो नियन्त्रणमा ल्याउन सफल भएको हो। आगलागीबाट परालको कुन्यौ र खाली झुपडी जलेर नष्ट हुँदा करिब रु 25,000 बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। घटनामा मानवीय क्षति नभएको स्थानीयले बताएका छन्। अब अर्थ समाचार। 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव आगामी पुस 3 गतेदेखि बुटवलमा आयोजना हुने भएको छ। रूपन्देही उद्योग संघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघको आयोजना तथा बुटवल उपमहानगरपालिका र नेपाल उद्योग परिसंघको संरक्षकत्वमा आगामी पौष 3 गतेदेखि 17 गतेसम्म 16औं राष्ट्रिय औद्योगिक प्रदर्शनी कृषि प्रविधि तथा पर्यटन महोत्सव आयोजना गर्न लागि जनाएको छ। समृद्ध नेपाल निर्माणको आधार स्वदेशी उद्यमशीलताको विस्तार भन्ने नाराका साथ बुटवल स्थित अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा आयोजना हुने औद्योगिक प्रदर्शनीमा स्वदेशी उत्पादन, नयाँ प्रविधि, पर्यटन तथा कृषि उत्पादनसँग सम्बन्धित वस्तुहरूका लागि छुट्टा छुट्टै 10वटा पेभिलियन हुने महोत्सव आयोजक मूल समितिका संयोजक एवं रूपन्देही उद्योग संघका अध्यक्ष कृष्ण प्रसाद पराजुलीले जानकारी दिनुभयो। स्वदेशी उद्योगका उत्पादन मात्रै प्रदर्शन र तिनको बजारीकरण गर्दै उपभोक्तामा स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ भन्ने भावनाको विकास गराउने उद्देश्यका साथ प्रदर्शन गरिएको उहाँले बताउनुभयो।
आयोजना गर्दै आइरहेको समेत जानकारी गराउन चाहन्छु।
बुटोल स्थित अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा आयोजना हुने औद्योगिक प्रदर्शनीमा स्वदेशी उत्पादन, नयाँ प्रविधि, पर्यटन तथा कृषि उत्पादनसँग सम्बन्धित वस्तुहरूका लागि छुट्टा छुट्टै 10वटा प्याभिलियनहरू हुनेछन्। भर्खर निर्माण सम्पन्न भएको आधुनिक प्रदर्शनी केन्द्रमा आधुनिक स्तरकै स्टल हुनेछन्। यसको सजावटदेखि व्यवस्थापन तथा हालसम्म आयोजना भएका प्रदर्शनीभन्दा धेरै भिन्न हुनेछन्। स्वदेशी उद्योगका उत्पादन मात्रै प्रदर्शन र तिनको बजारीकरण गर्दै उपभोक्तामा स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ भन्ने भावनाको जागृत गराउने यो प्रदर्शनीको मुख्य उद्देश्य रहेको छ। हामीले आयोजना गर्ने हरेक प्रदर्शनीहरू सधैँ नमुना अर्थात् भिन्न खालको हुने गरेको छ।
उहाँले प्रदर्शनीले स्वदेशी उत्पादनलाई उपभोक्तासँग सोझो सम्पर्क स्थापना गराउँदै नयाँ उद्योग स्थापनाका लागि प्रोत्साहन र औद्योगिक सम्भावनाको खोजीमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रदर्शनीमा औद्योगिक प्रविधि, कृषि, हस्तकला, गार्मेन्ट, बेकरी तथा कन्फेक्सनरी, छाला जुत्ता, खाद्यान्न, सूचना प्रविधि लगायतका करिब 500 स्टलहरू रहनेछन् भने प्रदर्शनीको करिब 8 लाख दर्शकले अवलोकन गर्ने र 30 करोड रुपैयाँ बराबरको कारोबार हुने अनुमान गरिएको आयोजकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। कंगोको पूर्वी भागमा फेरि एकपटक सरकारी सेना र सरकार समर्थक मिलिसिया बीच भएको झडपमा कम्तीमा 30 जनाको ज्यान गएको छ। देशको दक्षिण किबु प्रान्तको सेन्गे सहरमा दुई समूहबीच विवाद बढ्दै गएपछि बम विस्फोट गराउँदा 30 भन्दा बढीको मृत्यु भएको छ भने कैयौं घाइते भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। स्थानीय बासिन्दा र सिभिल सोसाइटीका नेताहरूका अनुसार कंगोका सेना र वाजालेन्दो मिलिसिया बीच झडप हुनुभन्दा पहिले विस्फोट भएको थियो। वाजालेन्दो मिलिसिया सेनासँग मिलेर विद्रोहीहरूको लडाईँ चलिरहेकोमा पछिल्लो समय दुवै पक्षबीच अचानक तनाव बढेको बताइएको छ। मोर्चेबाट उबिरा सहरतर्फ अगाडि बढिरहेको सेनाको एक समूहलाई रोक्दा विवाद भएको र गोली चल्नुका साथै विस्फोट गराइएको थियो, जसका कारण यति ठूलो मानवीय हताहती भएको अधिकारीहरूको भनाइ छ। कंगोको पूर्वी इलाका खनिजहरूले भरिभराउ रहेको छ। यहाँ 100 भन्दा बढी सशस्त्र समूह सक्रिय रहेको बताइन्छ। कंगोमा लगातारको अशान्तिकै कारण 70 लाख भन्दा बढी बासिन्दा पलायन भइसकेका छन्। अब खेल समाचार। ब्रुनो फर्नान्डेसको उत्कृष्ट प्रदर्शन प्रेरित म्यानचेस्टर युनाइटेडले इङ्ग्लिस प्रिमियर लिगमा सोमबार रेलिगेसन क्षेत्रको उल्भरह्याम्पटन विरुद्ध 4-1 को सहज जित दर्ता गरेको छ। जितसँगै 15 खेलमा 25 अङ्क जोडेको युनाइटेड छैठौं स्थानमा उक्लिएको छ। पराजित उल्भरह्याम्पटन समान खेलबाट 2 अङ्कका साथ पुछारमा छ। मोलिनेयुक्स रंगशालामा पाहुना टोली युनाइटेडलाई जित दिलाउन फर्नान्डेसले 2 तथा ब्रायन एम्बेउमो र मेसन माउन्टले 1 गोल गरेका थिए। उल्भरह्याम्पटनका लागि जिन लरिकनर बेलेगार्डेले गोल फर्काएका थिए। खेलको 25औं मिनेटमा फर्नान्डेसको गोल मार्फत युनाइटेडले अग्रता लिएको थियो। पहिलो हाफको इन्जुरी समयमा बेलेगार्डेले उल्भरह्याम्पटनका लागि बराबरी गोल फर्काएका थिए। एम्बेउमोले 51औं मिनेटमा गोल गर्दा युनाइटेड 2-1 ले अगाडि बढाएका थिए। त्यसको 11 मिनेटपछि माउन्टले टोलीका लागि तेस्रो गोल गरे। फर्नान्डेसले 80औं मिनेटमा पेनाल्टी मार्फत व्यक्तिगत दोस्रो गोल गर्दै युनाइटेडलाई सहज जित दिलाएका थिए। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।